चोरेर यस्तो जाली काण्ड गर्ने व्यक्ति कतै भाइचुङ भुटिया आफै त होइन भन्ने प्रश्न जन्मियो। यसको जवाब अब भाइचुङ भुटियाले दिनुपर्छ। भुटियाज्यूलाई भन्न चाहन्छु, लिगल नोटिस कुनै ठुलो कुरा होइन यदि तपाईँकोमा प्रमाण छ। तपाईँकोमा प्रमाण छैन भने चाहिँ त्यसले तपाईँलाई कि फाइन तिराउँछ कि माफ माग्नुपर्छ कि जेल पनि जानुपर्छ, यो दुइटै कुरा छ यहाँनिर। त्यस कारणले गर्दा तपाईँ हाम्रो लिगल नोटिस पठाउने कुरा गर्दैमा नआतालिनुहोस्। 3 तारिकसम्म समय छ। तपाईँले घोषणा पत्रमा लेखेको छ भनेको छ, त्यो घोषणा पत्र देखाउनुहोस्, लिगल नोटिस पठाउने कुरा आइहाल्छ। रेकर्ड गरेर हालिदिँदा हुन्छ, लाइभ गरिदिँदा हुन्छ, तपाईँहरूको इच्छा। ल भयो। र पुनः एकचोटि र विशेष यो दोस्रो विशेष बुँदामा आज नै प्रकाश गरिहाल्न चाहन्छौँ, किनभने घरिघरि प्रेस कन्फरेन्स गरिरहँदा पनि तपाईँहरूको पनि समय नष्ट हुन्छ, सुन्नेलाई पनि वाक्कै हुन्छ। र आजकै यो प्रेस कन्फरेन्सको दोस्रो बुँदा के छ भने, अस्ति हामीले यहाँ प्रेस कन्फरेन्स गरेर हाम्रो सिक्किम पार्टीको नेतृत्वगणलाई एउटा बिन्ती गरेका थियौँ र त्यसलाई अब चुनौतीको रूपमा लिँदा हुन्छ अथवा एउटा बिन्ती गरेका थियौँ कि श्रीमान भाइचुङ भुटियाज्यूले जुन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ आफ्नो घोषणा पत्रमा अनि अध्यक्ष श्रीमान पीएस गोलेज्यूको सिग्नेचरसँग सत्तामा अथवा बहुमतमा आएको खण्डमा चाहिँ छेत्री बाहुन समुदायबाट मुख्यमन्त्री बनाउने, भुटिया लेप्चा समुदायबाट उपमुख्यमन्त्री बनाउने भनेर म अबको 15-20 दिनभित्र प्रेसलाई यो घोषणापत्र देखाउँछु भनेको थियो। र त्यसको प्रतिक्रियामा हामीले त्यो तपाईँहरूको 20 दिन भनेको 3 अगस्तको दिन पुग्छ, त्यो दिनसम्म तपाईँले देखाउनु पर्छ, नत्र भने हामी 3 अगस्त, मैले के भनेँ, 3 सेप्टेम्बरसम्म तपाईँको 20 दिन पुग्छ र 3 सेप्टेम्बर 2022 सम्म त्यसको तपाईँले कपी देखाउनु पर्छ, नत्र भने हामी मानहानिको मुद्दा लगाउँछौँ भनेका थियौँ। र हामीले त्योभन्दा अगाडि देखाउँदा पनि हुन्थ्यो, त्यही दिन देखाउनु पर्छ भन्ने छैन। र उहाँले प्रेस कन्फरेन्स गरेर त्यो घोषणापत्र देखाउँछ होला भनेर हामीले आशा गरेका थियौँ र जनताले पनि आशा गरेको थियो देखाउँछ कि भनेर। तर हामीले मागेको चाहिँ उहाँले क्लेम गरेको घोषणापत्र जहाँ ती कुराहरू लेखिएको छ, तर हामीले एक्सपेक्ट गरेको र हामीले माग गरेको चाहिँ उहाँको उल्टा धम्की अथवा उल्टा भिक्टिम कार्डको पोलिसी होइन। हेर्नुहोस् है, उल्टा धम्की अथवा उल्टा भिक्टिम कार्डको पोलिसी होइन। र उहाँले चाहिँ प्रेस रिलिज जारी गरेर हामी एउटा त के हजारवटासम्म मानहानिको मुद्दा सहन तयार छौँ भनेर उहाँले भन्नुभयो। हामीलाई मानहानिको मुद्दा लगाउनु नलगाउनुसँग कुनै औचित्य सरोकार छैन। हामीलाई सरोकार उनले आफैले क्लेम गरेको document, if he is responsible person, देखाउनु पर्छ भन्ने कुरासँग सरोकार छ र उहाँले यो कुरा देखाउनै पर्छ। आज पनि म जोरदार रूपले भन्न चाहन्छु, किनभने यो चान्चुने खेलाइची कुरा होइन। सिक्किममा बसोबासो गर्ने सिक्किमको खाँटी नागरिक अति आदरणीय छेत्री बाहुन समुदायलाई समेटेर उहाँहरूको भावनासँग पनि कुठाराघात गर्ने यो उहाँको वक्तव्य हो। अनि सिक्किमको खाँटी नागरिक अझै जनजाति अति आदरणीय भोटिया लेप्चाको पनि भावनासँग खेलवाड गर्ने उहाँको वक्तव्य हो। सिक्किम त आज शान्तमय छ। हामी भोटिया, लेप्चा, नेपाली, नेपालीमा पढ्ने थुप्रो उपजातिहरू यहाँ मिलेर बसेका छौँ। त्यस कारणले गर्दा यो वक्तव्यहरूको त्यत्रो नेगेटिभ इफेक्ट पर्दैन। अन्य ठाउँमा हुनु हो भने यस्तो वक्तव्यहरूले गर्दा जातीय सङ्घर्ष सुरु हुन्छ अनि क्रिमिनल अफेन्स पनि हो यो, उनको क्रिमिनल अफेन्स पनि हो यो। म नेता हो, म राजनीति गर्छु, सरकारको विरोध गर्छु भन्दैमा जताभावी यस्तो जातिवादी कुरा गर्नु अति नै गलत हो, ठुलो अपराध पनि हो। यो माफ पाउने अपराध होइन। यदि यो कुराहरूले अन्य राज्यमा जस्तो सिक्किममा पनि गलत कुरा फिन्जिएर जातीय हिंसा फैलियो भने को जिम्मेवार हुन्छ त्यति बेला? फेरि सरकार निकाममा भयो भने त्यति बेला। त्यस कारणले गर्दा उहाँको धम्की र भिक्टिम कार्ड होइन।
हामीलाई उहाँले त्यो कागज देखाइदिनु पर्यो। एक, अब बडो मैले यो भन्नै पर्ने कुरा, एउटा तपाईँको लहरा तान्दा पहारा गर्जिन्छ जस्तो कुरा भएको छ। 2019 को चुनाव अगाडि जब भोट धमाधम हुने बेला चलिरहेको थियो, यो एउटा सोसियल मिडियामा यो अनि अर्को पनि एउटा प्रिन्सिपल डिसिसन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको लेटर हेडमा तल चारजनाको सिग्नेचर गरेर हालिएको थियो। अनि यो आजको कुरा होइन, यो अप्रेल 2019 जब भोट हुनुको लागि क्याम्पिङ चलिरहेको थियो, त्यति बेला अप्रेलमा चलिरहेको थियो। अनि यसमा अनर्गल कुराहरू लेखिएको छ जो एसकेएम पार्टीको डिसिसन त्यति बेला पनि थिएन, अझ पनि होइन। अनि यहाँ signature PS Golay, President SKM, TN Dhakal, Senior Vice President SKM, KN Lepcha, MLA and Vice President SKM, MP Subba, Senior Vice SKM। अनि त्यति बेला हामीले यसको भर्त्सना जनाएको थियौँ कि यो सिग्नेचर फेक हो भनेर। श्रीमान पिएस गोलेज्यूले नेपालीमा कहिले पनि सिग्नेचर गर्दैन, अङ्ग्रेजीमा उहाँको सिग्नेचर डिस्टिङ्क्ट चिनिन्छ, युनिक छ मुख्यमन्त्री महोदयको सिग्नेचर। यो सिग्नेचर हाम्रो पार्टी प्रेसिडेन्टको होइन भनेर त्यति बेला हामीले क्लेम गरेका थियौँ। अनि कसैको पनि यो सिग्नेचर होइन, यो फेक कागज हो भनेर हामीले 2019मा नै हामीले प्रेस मार्फत कन्डेम गरेका थियौँ यसको। अनि जुन दिन मैले यहाँबाट च्यालेन्ज गरेँ श्री भाइचुङ भुटियाले त्यो घोषणापत्र देखाउनुपर्छ भनेर, त्यसको भोलिपल्टदेखि सिक्किमको सोसियल मिडियामा यो फेरि सर्कुलेट हुन थाल्यो। विभिन्न फेक आइडीले यो 2019 को फेक डकुमेन्टलाई फेरि रिपोस्ट, रिसेयर गर्न थाल्यो, जहाँ चाहिँ लेखिएको छ, जहाँ चाहिँ पक्का लेखेको छ, 3 नम्बरमा Chhetri and Bahun Sharma will be the Chief Minister candidate of SKM party in absence of Shri PS Golay लेखेको छ। अनि 4मा Deputy Chief Minister will be selected from the senior candidate of SKM party भनेर लेखेको छ, तर यो सिग्नेचर एसकेएम पार्टीको होइन। र त्यति बेला हामीलाई थाहा थिएन यो कसले फेक पोस्ट गर्यो भनेर, हामीले त्यसको खण्डन गरेका थियौँ। तर आज यही कुरालाई भाइचुङ भुटियाको कुरासँग मिल्दाखेरि त्यति बेला यो फेक पोस्ट गर्ने कतै भाइचुङ भुटिया त होइन भनेर प्रश्न आएको छ। प्रश्न जन्म्यो है। अब यसको जवाब पनि भाइचुङ भुटियाले दिनुपर्छ। यो डुप्लिकेट सिग्नेचर, त्यति बेला पार्टी प्रेसिडेन्ट थियो, अहिले मुख्यमन्त्री पनि हुनुहुन्छ, श्रीमान पिएस गोलेज्यूको सिग्नेचर चोर्ने, श्री टिएन ढकालको सिग्नेचर चोर्ने, श्री केएन लेप्चाको सिग्नेचर चोर्ने अनि श्री एमपी सुब्बाको सिग्नेचर चोरेर यस्तो जाली काण्ड गर्ने व्यक्ति कतै भाइचुङ भुटिया आफै त होइन भन्ने प्रश्न जन्मियो। यसको जवाब अब भाइचुङ भुटियाले दिनुपर्छ, किनभने अचानक अहिले भाइचुङ भुटियाले आएर यही कुरा गर्दैछ नि त, यही कुरा भाइचुङ भुटियाले गर्दैछ। चोरको खुट्टा तान भन्दा तानेको जस्तो भाइचुङ भुटियाले गर्दैछ। यो कुराको पनि उनले जवाब दिनुपर्छ। एक। दोस्रो कुरा, लिगल नोटिस पाउँदा मान्छे अतालिनु हुँदैन, मान्छे आत्तिनु हुँदैन। लिगल नोटिसले कसैलाई क्रिमिनल भनेर साबित गर्दैन, कसैलाई कल्प्रिट गरेर हो भनेर पनि लिगल नोटिसले साबित गर्दैन। लिगल नोटिस खालि तिमीले यस्तो यस्तो भनेका छौ, यो कुरो झुटो हो कि साँचो तिमीले प्रमाण देऊ भनेर त्यसको एन्सर दिनुपर्छ। यदि उसकोमा एन्सर छ भने एन्सर दिँदा भइहाल्छ, ऊ किन आत्तिनु? लिगल नोटिस कसैले पनि कसैलाई पनि सर्भ गर्नु सक्छ। अहिलेसम्म मेरो इतिहास हेर्नु भने, मेरो रेकर्ड हेर्नुभयो भने मलाई दुईपल्ट लिगल नोटिस सर्भ भएको छ, तर भिक्टिम कार्ड खेलेर मैले कहिले पनि प्रेसमा लिएर "यी मलाई लिगल नोटिस पठाए यिनीहरूले, दबाउनु खोजे" भनेन हामीले, किनभने लिगल नोटिस के हो त्यो बुझ्छ हामीले, त्यति त जान्दछ हामीले। अब एकपल्ट लिगल नोटिस मलाई कति बेला सर्भ भयो भने जति बेला हामी विपक्षमा थियौँ, अनि यही हलमा हो कि कहाँ हो, हामीले प्रेस कन्फरेन्स गरेर एउटा सब्जेक्ट उठाएको थियौँ, एउटा म्याटर उठाएको थियौँ। त्यो चाहिँ के थियो भने, अब म मान्छेको नाम चाहिँ भन्दिनँ, त्यति बेला त नामै भनेको थियो। त्यति बेला एउटा म्याटर उठाएको थियौँ हामीले कि यो नाम्लीमा पुरानो रुम्तेक गुम्बाको जमिन पनि यस्तो यस्तो भयो भनेर हामीले प्रश्न उठाएको थियौँ। त्यो तपाईँले छापिदिनु भएको थियो। त्यसको बादमा हामीले 15-20 दिनमा लिगल नोटिस पायौँ, यो तिमीले झुटो कुरा गर्यौ, यसको जवाब झट्टै देऊ, होइन भने तिमीमाथि चाहिँ मानहानिको केस गरिन्छ भनेर हामीलाई नोटिस आयो। अनि त्यो नोटिसको जवाब हामीले लेख्यौँ। जसले नोटिस, कानुन त सबले मान्नु पर्यो नि, रेस्पोन्सिबल त सबै हुनु पर्यो नि। त्यो नोटिसको जवाब हामीले टक्कै दुई पन्नाको लेख्यौँ। अनि हाम्रोमा प्रुफ छ भनेर एउटा फाइलको जेरक्स कपी जो आरटिआईबाट निकालेको थियौँ, हामीले एट्याच गरेर पठाइदियौँ।
पठाइदिएपछि त्यो केस पनि भएन, फर्दर त्यो कुरा टङ्गिएन, किनभने हाम्रोमा प्रमाण थियो, त्यो कुरा सक्यो। तर प्रेसको अगाडि आएर यी साँचो कुरा बोल्दा पनि हामीलाई लिगल नोटिस पठायो, हामीलाई दब दिइदियो, हाम्रो आवाज दबाउने कोसिस गर्यो भनेर हामीले भनेन। हामी पनि रेस्पोन्सिबल हुनु पर्यो, हामीले जवाब दियो। त्यसको बादमा सरकारमा आयौँ हामी। सरकारमा आएर यहीँबाट प्रेस कन्फरेन्स गर्दा हामीले एकजनाको अलिकति इतिहास खोल्नै पर्यो, इतिहास खोल्यौँ। अनि उहाँले पनि हामीलाई लिगल नोटिस पठायो, अनि त्यसको केस पनि रेजिस्टर भएर केस पनि चल्दैछ। अनि हामीले यो यो कारणले गर्दा यो कुरा भनेको थियौँ भनेर कोर्टमा बुझायौँ हामीले। त्यो किनभने लिगल म्याटर हो। जब लिगल म्याटर हुन्छ, त्यसको सफाइ त प्रेसमा आएर दिइँदैन नि। कुरा ठिक होइन? लु भन्नुहोस् त। जब कोर्टमा कुरा पुग्छ, त्यसको जवाब हामीले कोर्टमा दिनुपर्छ, यहाँ प्रेसमा दिएर हुँदैन। एउटा केस कोर्टमा छ अहिले हाम्रो, हामी कोर्टमा जवाब दिँदैछौँ। यहाँ आएर कहिले पनि प्रेस अगाडि रुने कुरा अथवा धम्की दिने काम गरेको छैन। लिगल ब्याटल हामीले लिगल ठाउँमा लड्नुपर्छ। त्यस कारणले गर्दा म श्री भाइचुङ भुटियाज्यूलाई भन्न चाहन्छु, लिगल नोटिस कुनै ठुलो कुरा होइन यदि तपाईँकोमा प्रमाण छ भने। तपाईँकोमा प्रमाण छैन भने चाहिँ त्यसले तपाईँलाई कि फाइन तिराउँछ कि माफ माग्नुपर्छ कि जेल पनि जानुपर्छ, यो दुइटै कुरा गरेन भने। त्यस कारणले गर्दा तपाईँ हाम्रो लिगल नोटिस पठाउने कुरा गर्दैमा नआतालिनुहोस्। 3 तारिकसम्म समय छ। तपाईँले घोषणापत्रमा लेखेको छ भनेको छ, त्यो घोषणापत्र देखाउनुहोस्। लिगल नोटिस पठाउने कुरै आएन हामीले। तर पठाउनु भएन भने पक्का हामी लिगल नोटिस पठाउँछौँ, पक्का हामी कानुनी कारबाही गर्छौँ। तपाईँ कोर्ट धाउनुपर्छ, प्रेसमा होइन। हामीमाथि कारबाही भइरहेछ त अहिले, कोर्ट धाउँदैछ त हाम्रो एडभोकेटले। हामीले प्रेसमा आएर भनेको छौँ कहिले? यो त सरकार हुँदा भयो, अपोजिसन हुँदा पनि हामीलाई लिगल नोटिस आयो त। हामीले प्रेसमा आएर रुयौँ र हामीले करायौँ र हाम्रो प्रमाण भएको कपी जेरक्स गरेर पठाइदियौँ, कुरा सक्यो। त्यस कारणले गर्दा अति आदरणीय भाइचुङ भुटियाज्यू, तपाईँ मभन्दा बेसी जानेको मान्छे होला, मभन्दा सिनियर हो, देश विदेश घुम्नुभएको कुरा हो, राजनीतिमा आउने इच्छा गर्नुभएको छ, अध्ययन गरेर आउनुहोस्, कानुन पढ्नुहोस्, पोलिटिकल साइन्स पढ्नुहोस्, स्टेटको कानुनहरू पढ्नुहोस्, संसारको पनि कानुनहरू अलिअलि त जानिराख्नै पर्छ। सबै मास्टर हुनु परेन, एक्सपर्ट हुनु परेन, चाहिँदो चाहिँ जान्नै पर्छ, अनि मात्र पोलिटिक्स गर्नु आउनुहोस् र अध्ययन गर्नै पर्छ। अहिले म तपाईँहरू समक्ष बोल्नुभन्दा अगाडि अध्ययन गरेर आएको, अध्ययन गरेर आएको, सोधि पो हाल्छ कि भनेर। कानमा कसैले यसो भन्यो भन्दैमा त्यही बोल्यो भने यसरी फन्दामा पर्छ। त्यस कारणले गर्दा म भाइचुङ भुटियाज्यूलाई भन्न चाहन्छु, तपाईँ लिगल नोटिसको कुरालाई भिक्टिम कार्ड नबनाउनुहोस्, जवाब दिनुहोस्।